वैदेशिक रोजगार विभागले गरिरहेको अनुगमन रोक्न मेनपावर व्यवसायीले आफूलाई प्रभावमा पार्न खोजेको वैदेशिक रोजगार विभागका महानिरीक्षक भरत सुवेदीले बताएका छन्। मेनपावरको अनुगमनलाई विभागले तीव्रता दिएसँगै अनुगमन रोक्न मेनपावर व्यवसायीले आफ्नो सरुवा गर्नदेखि शक्ति केन्द्रसम्म पुगेको सुवेदीको भनाइ छ। महानिरीक्षकको रूपमा विभागमा हाजिर भए यता आफूले गरेका कामको बारेमा जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा महानिरीक्षक सुवेदीले ज्यादै ठूलो दबाव झेलेर आफू अघि बढिरहेको खुलासा गरे।
अहिले भएका 60वटा भनेको अरबौं रुपियाँको चाहिँ वार्षिक ट्रान्जेक्सन हुने संस्थाहरू हुन् होइन। यसमा एक दुईवटा अरू उजुरी जीविकाले सानोतिना परेका होलान्, होइन भने सबभन्दा ठुला संस्थाहरू मध्येबाट 60-62वटा हामीले छनौट गरेको छ। भने यिनीहरूले आज के भने मलाई चाहिँ तपाईँको प्रभाव नपार्लान् भन्ने कुरो त कसैले कल्पनै गर्न सक्दैन। कति प्रभाव पारेको छ, कसरी त्यो यो चाहिँ टाउकोले थेकिरहेको छ, मैले थेकिरहेको छु, त्यो मेरो आफ्नो ठाउँमा छ होइन। अब मैले यो सबै कुरो चाहिँ सार्वजनिक रूपमा कसले के गर्यो भन्ने कुरो त मलाई थाहा पनि हुँदैन, भन्न पनि कतिपय अवस्था मैले यसरी सार्वजनिक रूपमा भन्न मिल्दैन, साथीहरू यहाँहरूलाई नै बढी थाहा होला। तर के भने मलाई प्रभाव एकदमै ज्यादै बढी नै परिरहेको छ, नपरेको होइन। यो गर्नै हुँदैन, अनुगमनै गर्न हुँदैन, यसलाई चाहिँ के भने बयानै दिन हुँदैन। यो किसिमको चाहिँ मान्छेहरू, यी मान्छे भनेको धेरै चाहिँ आज चाहिँ पहुँच होला, पैसा होला हुन्, यिनीहरूलाई छुनु चलाउनु हुँदैन भन्ने किसिमको चाहिँ विभिन्न किसिमको चाहिँ कोणबाट विभिन्न निकायहरू विभिन्न उसबाट चाहिँ मलाई दबाब नआएको होइन। कहिलेकाहीँ सुन्छु सर्वे गर्न पनि लागिया भन्ने, सर्वे गराउने पैसा बोकेर हिँडिरहेको छन् भनेर हुँदाहुँदै यहाँले आफैले देख्नु भएको छ। म फिजिकल्ली नै मलाई चाहिँ आज कुटपिटको अवस्था पनि भयो, किनभने म अनुगमन नगरिकन छोड्दिनँ। यो अनुगमन नगरिदिनु हो भनेदेखि आज निमुखा जनताले सधैँभरि दुःख पाउने भए। यी मान्छेहरू सधैँभरि मेनपावर कम्पनीहरू चाहिँ एक किसिमको चाहिँ के भने आफ्नो जे गरे पनि हुन्छ भन्ने खालको चाहिँ उनीहरूलाई कानुनभन्दा बाहिर गएर चाहिँ काम गर्न सक्ने चाहिँ आएर चाहिँ उयोहरू भयो। यसलाई चाहिँ एउटा चाहिँ के भने स्वच्छ वातावरण, स्वच्छ व्यवसायहरूको चाहिँ के भने उसमा लिएर आउनु जरुरी छ भनेर उहाँहरूलाई सुधार्ने प्रयोजनलाई मैले सिद्ध्याउने अथवा चाहिँ निमुट्ने अथवा चाहिँ कुनै किसिमको चाहिँ उनीहरूलाई पैसा लिएर चाहिँ आज के भने यहाँ अनैतिक कामहरू गर्ने प्रयोजनलाई होइन, उहाँहरूको लागि चाहिँ मैले उहाँहरू भोलि भविष्यमा चाहिँ के भने राम्रो, किनभने 752-54वटा चाहिँ म अहिले चालु संस्था मध्येमा चाहिँ 62वटा सबभन्दा ठुला अरबौँ कारोबार गर्ने चाहिँ 62वटा, त्यो त इम्प्रेसन अरूलाई पनि पर्छ नि। अहिले सिस्टममा पनि पर्छ, सिस्टमेटिक गर्न खोजेको हामीले आज कुनै पक्षपात नगरिकन आज गरिराखेको अवस्था छ।
तर महानिरीक्षक सुवेदीले आफू विभागमा हुन्जेल अनुगमन कुनै पनि हालतमा नरोकिने स्पष्ट पारे।
अरूले के गर्छ मलाई थाहा छैन, म छुन्जेलसम्म, म यहाँ बसुन्जेलसम्म त्यो किसिमको कुनै पनि पक्षपात विभेद भन्ने कुरो हुँदैन। मैले सबैलाई अनुगमन गर्दै जान्छु, क्रमशः अनुगमन गर्दै जान्छु र उनीहरूलाई चाहिँ के भने कानुनको दायरामा लिएर आएर सुध्रिने मौका उनीहरूलाई चाहिँ सुधारेर सुधार्नु भएर अब आइन्दा यस्तो नगर्नुहोस् भन्न मिल्ने, कानुन रूपले भन्न मिल्ने सम्ममा मैले त्यो गरेर उहाँहरूलाई चाहिँ व्यवस्थित गर्न खोजेको छु।
अस्तव्यस्त वैदेशिक रोजगारलाई व्यवस्थित गर्न महानिरीक्षक सुवेदीले पुनः श्रम स्वीकृति लिने काम एयरपोर्टमै मिलाउने भनेर विभागमा हाजिर हुने बित्तिकै भनेका थिए। तर उनले भनेका ती भनाइले आजसम्म मूर्त रूप पाउन सकेको छैन।
हामी मात्रै यसमा संलग्न रहन्छौँ, धेरैवटा निकाय चाहिँ यसमा संलग्न छ। मैले त 15 दिनभित्रैमा पनि गर्थेँ र अझै पनि गर्छु। म आजकै 15 दिनले तपाईँहरू चाहिँ उयो त्यो चाहिँ फिजिकल्ली हामीले ठाउँ त चाहियो नि, उभिने ठाउँ बस्ने ठाउँ त चाहियो नि गर्ने, त्यो कसले उपलब्ध गरेर टिआईले गर्ने। टिआईको प्रमुखसँग हामीले पटक पटक गरिछौँ, महानिर्देशकसँग पटक पटक कुरा भइसक्यो, मन्त्रालय लेभलमा चिठीपत्र भइसकेको छ। अब त्यो बनाइदिन्छु भन्नु त बनाउँदैन भन्नु न, बनाइदिनु भएको छैन। अब त्यो नबनाइकन हामी सरेर पाखामा चाहिँ के भने पाल टाँगेर बस्ने अवस्था पनि त्यो तमासा पनि देखाउनु उचित हुँदैन होला भनेर हामीले त्यो पर्खिएर बसेको अवस्था मात्रै हो। अब रेस्पोन्सै नगरेको त कसरी भन्ने, उहाँहरूले बनाइदिन्छु नि भन्नुभएको छ होइन। रेस्पोन्स नगरेको हो भने उहाँहरूले गरिदिनु हुन यही टेलिभिजन तपाईँहरूको मिडियामा पनि म फेरि पुनः अनुरोध गर्दछु।
एउटा गरिब नेपाली कामदार फेरि विदेश जान्छु भन्दा उसलाई सहज रूपमा विदेश हिँड्न वैदेशिक रोजगार विभागले सहजीकरण गर्दा पनि पर्यटन मन्त्रालयको गैर जिम्मेवारपनाको शिकार निमुखा कामदार बनिरहेका छन्, जसले एउटा सानो स्थान वैदेशिक रोजगारमा जाने कामदारका लागि रिइन्ट्री गर्न वैदेशिक रोजगार विभागलाई दिएर राहत दिन्छु भनेर सोचेका सम्म छैनन्। पर्यटन मन्त्रालय मातहत रहेको यति ठूलो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा के रिइन्ट्रीका लागि वैदेशिक रोजगार विभागलाई दिने एउटा सानो कोठासम्म छैन त? रिइन्ट्रीको व्यवस्था एयरपोर्टबाटै गरिनुपर्छ भनेर विभागमा हाजिर हुने प्राय महानिरीक्षकले मात्र नभई स्वयं वैदेशिक रोजगार व्यवसायीहरूले पनि भन्ने गरेका छन्। नेपाल वैदेशिक रोजगार व्यवसायी संघका पूर्व अध्यक्ष बलबहादुर तामाङले पनि आफ्नो कार्यकालमा रिइन्ट्रीको व्यवस्थालाई एयरपोर्टबाटै गराउन पहल गरे, तर उनको पहल पनि हालसम्म पुरा हुन सकेको छैन। निवर्तमान अध्यक्ष तामाङ सरकारी निकायबीच समन्वयको अभावमा कामदार मारमा परिरहेको बताउँछन्।
एयरपोर्टमा त्यस्तो जटिलता होइन। इमिग्रेसन विशेष गरी तपाईँको गृह मन्त्रालय अन्तर्गत अध्यागमन विभाग पर्छ र अध्यागमन विभागको अन्तर्गतको कार्यालयबाट इमिग्रेसन सञ्चालन हुन्छ इमिग्रेसनको हिसाबले। तर पर्यटन मन्त्रालयको मातहतमा रहेको हुनाले, पर्यटन मन्त्रालय एयरपोर्टै पर्यटन मन्त्रालयको अन्तर्गत रहेको हुनाले इमिग्रेसनमै चाहिन्छ भन्ने छैन। त्यसलाई हामी बाहिर निस्किसकेपछि कमसेकम एयरपोर्टभित्रै जहाँ अहिले तपाईँको लेबर एट्याचीहरू, लेबर डेस्क बसिरहेको छ, जाने डिपार्चरको त्यसरी नै एराइभलमा पनि बाहिरपट्टि नै राखेर हामीले व्यवस्थित गर्न सक्छौँ। ती नै तपाईँको एउटा इन्सुरेन्स कम्पनी, त्यहीँ नै तपाईँको ब्याङ्क एउटा तपाईँको वैदेशिक रोजगार प्रबन्धन बोर्डमा पैसा कल्याणकारीमा पैसा जम्मा गर्न निम्ति राखेर छाप लगाइदिँदाखेरि समस्या हुन्छ भन्ने लाग्दैन। जो जो आउनुहुन्छ उहाँहरूलाई लिगलाइज गर्ने, छाप लगाइदिने, रिइम्प्लोइमेन्ट छाप लगाइदिने व्यवस्था भयो भने उहाँहरूले सहज हुन्छ र उहाँ घर गएर भोलि गएर 4-5 दिन बस्ने गरी काठमाडौँमा बस्ने गरी उहाँहरू रिइम्प्लोइमेन्टको लागि छाप लगाइ बस्नुपर्ने अवस्था हुँदैन। उहाँहरू धेरै अहिले दुःख पाइरहनु भएको छ। त्यो चाहिँ हामीलाई त्यतिखेर नै व्यवस्थित गर्नु पर्थ्यो। त्यो विभिन्न मन्त्रालयको जुवारीको कारणबाट समस्या भएको हो।
वैदेशिक रोजगारमा जाने कामदारले विदेशिनु पूर्व अनिवार्य रूपमा लिनुपर्ने अभिमुखीकरण तालिम हिजोसम्म झोलामा र प्रमाणपत्रमा सीमित थियो भन्ने गरिन्थ्यो। तर विदेशी कामदारका लागि अत्यन्त महत्वपूर्ण जानकारी दिने अभिमुखीकरण तालिम पछिल्लो केही समय यता भने व्यवस्थित बन्दै गइरहेको छ, जसलाई व्यवस्थित बनाउन महानिर्देशक सुवेदीको प्रयास प्रशंसनीय पनि छ। यदि इच्छा शक्ति हुने हो भने वैदेशिक रोजगार क्षेत्रलाई व्यवस्थित बनाउन सकिने रहेछ भन्ने उदाहरण वैदेशिक रोजगार क्षेत्रमा देखिन थालेको पनि छ। तिनै तालिम प्रदायक संस्थाको छाता संस्था नेपाल वैदेशिक रोजगार अभिमुखीकरण व्यवसायी महासंघका अध्यक्ष पूर्णबहादुर मल्ल तालिम व्यवस्थित हुँदै गएको बताउँछन्।
इच्छा शक्ति भयो भने काम हुँदो रहेछ भन्ने कुरा अहिले हामी अहिलेको महानिर्देशकज्यूबाट हामी एकदम प्रश्न बुझेका छौँ। उहाँ आइसकेपछि यो क्षेत्रमा तपाईँको धेरै सुरक्षित भएको छ, व्यवस्थित भएको छ। गल्ती गर्नेहरू कारवाहीमा परेका छन्, 6 महिना परेका छन्। हामी बचाउ भनेर जाँदैनौँ, किन भन्दा नेपाल सरकारले जाने कामदारलाई तालिम दिएर उनीहरूलाई सही सूचना सम्प्रेषण गरेर तिमीहरूले पढाउनु है भनेर हामीले अनुमति पत्र दिएको हो। कक्षा कोठामा ताला लाएर अनि तपाईँको सर्टिफिकेट दिनु भनेर त अनुमति दिया होइन। गल्ती गर्नेलाई कारवाही गर्नुभएको छ, राम्रो काम गर्नेलाई प्रोत्साहन गर्नुभएको छ। हामी यो हिसाबमा चाहिँ हामी खुसी छौँ।
तालिम व्यवस्थित भए पनि अझै पनि विदेशी नै कामदारले विदेश उड्नु अघि तालिम लिन भने काठमाडौँ नै धाउनु पर्ने बाध्यता छ। तर त्यो बाध्यतालाई विभागले 9 जिल्लामा विस्तार गर्न लागेको महानिर्देशक सुवेदीले जानकारी दिए।
अहिलेसम्म अभिमुखीकरण तालिम, यो ओरिएन्टेसन दिने तालिम दिने संस्थाहरू चाहिँ बाहिर थिएनन्। अहिले चाहिँ यो अहिले घरेलु कामदारको पनि डिमान्ड आएको छ, घरेलु हामी काठमाडौँ बाहिर पनि सञ्चालन गर्छौँ भनेको छ। त्यसै गरी अन्य अभिमुखीकरण तालिमको चाहिँ कुनै देशमा जाने जुन 11 घन्टे 2 दिनको चाहिँ तालिम हुन्छ, त्यसमा पनि उपत्यका बाहिर पनि आज चाहिँ निवेदनहरू थुप्रो परेका छन् र त्यसको चाहिँ सर्ट लिस्टिङको अवस्थामा अहिले पुलिस रिपोर्टहरूमा आइसकेको छ। त्यसलाई पनि हामीले स्वीकृति दिएर त्यो अभिमुखीकरण तालिमलाई काठमाडौँ आइरहनु पर्ने अवस्थाको अन्त्य गरे, जहाँ जुन ठाउँमा चाहिँ बढी चाहिँ भएको छ। अहिले 9वटा जिल्ला हामीले उ गरेका छौँ श्रम कार्यालय भएको, त्यहाँ सक्सेस भयो भने अरू जिल्लामा पनि हामी यसलाई गर्दै लान्छौँ।
तर विभागले तालिम प्रदायक संस्थालाई शाखा खोलेर 9 जिल्लामा विस्तार गर्न लागेकोमा महासंघ अध्यक्ष मल्ल भने असन्तुष्ट छन्।
नेपाल सरकारले सम्बन्धित सरकारहरूसँग कुनै पनि सहकार्य नगरी मनोग्रन्थ ढङ्गबाट उनीहरू अगाडि बढेको तपाईँको एउटा स्थिति छ। किन भन्दा हामी 60 सालबाट 72 सालसम्म काठमाडौँमा अभिमुखीकरण तालिम गराइरहँदाखेरि यहाँभित्रका सम्पूर्ण कुराहरू हामीलाई थाहा छ। किन भन्दा जाने कामदारले सही सूचना सम्प्रेषण भयो कि भएन भन्ने कुरा हामीले प्रष्ट रूपमा बुझ्न जरुरी छ, सरकारले पनि बुझ्न जरुरी छ। काठमाडौँमा 114 15वटा तालिम केन्द्रहरू भइरहँदा नेपाल सरकारले कति अनुगमन गर्न सक्यो, कति निगरानी राख्न सक्यो, कति आफ्नो अभिभावकत्व तपाईँको निभाउन सक्यो भन्ने कुरा बुझ्न जरुरी छ। किन बाहिर जान दिनु हुँदैन भन्नेको हामी विरोधी होइनौँ, तर हामी अहिले काठमाडौँमा व्यवस्थित नगरी फेरि तपाईँको बाहिर 9वटा जिल्लामा लगेर यसलाई अस्तव्यस्त पार्नुभन्दा काठमाडौँमै तपाईँको उपयुक्त रूपमा यहीँ तपाईँको भएका तपाईँको 114 15वटालाई यिनीहरूलाई मर्यादित व्यवस्थित गरेर अगाडि बढाउनु पर्ने एउटा पाटो छ।
संघीय गणतन्त्र नेपालको नयाँ संविधान जारी भएसँगै अब मुलुक संघीयतामा प्रवेश गरेको छ। महासंघका अध्यक्ष मल्ल पनि मुलुक 7 संघीय प्रदेशमा विभाजन भएसँगै अभिमुखीकरण तालिम पनि स्वतः ती प्रदेशमा जाने हुनाले अहिले अभिमुखीकरण तालिमलाई विभिन्न जिल्लाबाट दिने व्यवस्था गर्न नहुने बताउँछन्।
स्वतः रूपमा देश सङ्घीयतामा गइसकेपछि 7वटा प्रदेशमा अभिमुखीकरण तालिम कुनै पनि हालतमा जान्छ, यसमा निष्फिक्री भए हुन्छ। किन भन्दा नेपाल सरकारले त्यो निर्णय गर्छ र 7वटा देशमा अब कुन कुन ठाउँमा राख्ने हो त्यो निर्णय अनुसार तपाईँको अभिमुखीकरण तालिम बाहिर जान्छ नै। तर अब यो बिचमा तपाईँको यो 8वटा 9वटा जिल्ला भनेर जुन किसिमको एउटा प्रबन्धन बोर्डबाट निर्णय भएको छ, यो निर्णय तपाईँको जाने कामदारको पक्षमा पनि छैन, व्यवसायको पक्षमा पनि छैन। किन भन्दा अस्तव्यस्त हुन्छ। किन भन्दा भोलि तपाईँको झापाबाट उड्ने कामदारको काम कहाँबाट हुन्छ भन्दा तपाईँको काशीबाट हुन्छ, काशीबाट उड्ने मान्छेको कामदार भोलि तपाईँको नेपालगञ्जबाट काम हुन्छ। किन भन्दा यस्तो किसिमको हामी सरकारी संयन्त्र नेपालमा कस्तो छ भन्ने कुरा हामीले प्रष्ट रूपमा बुझेका छौँ। यो सरकारी संयन्त्र तपाईँको जाने कामदारप्रति क्लियर भइदिएको भए, वफादार भइदिएको भए तपाईँको यहाँ अन्य कुनै पनि तपाईँको समस्या आउने थिएनन्।
गरिब नेपाली जनता विदेशी नै नाममा नठगिउन् र विदेशी नै परे न्यून लागतमा विदेशी हुन् भनेर सरकारले गत असार 21 गतेबाट लागू गरेको फ्री भिसा फ्री टिकटको निर्णय कार्यान्वयनमा आइरहेको छ। तर त्यो निर्णय पश्चात पनि विदेशी नै कामदारले अधिकतम शुल्क तिरिरहनु परेका गुनासा भने यथावत छन्।
फ्री भिसा फ्री टिकट लागू गरेको 3 महिना पुग्न लाग्दा वैदेशिक रोजगार व्यवसायी भने सरकारको निर्णयले नेपालीको माग घट्दै गएको दावी गर्छन्। तर महानिरीक्षक Subedi free visa free ticket लागू सम्बन्धी मूल्याङ्कन गर्ने समय नआइसकेको बताउँछन्। पुरानै गन्तव्यमा नेपालीहरू पठाउनु पर्ने बाध्यता नरहेको सुवेदीको भनाइ छ।
तिनै पुराना डेस्टिनेसन मात्रै मान्छे पठाउनुपर्छ भन्ने बाध्यात्मक चाहिँ अवस्थाहरू सिर्जना हुँदैन। ती त्यहाँ पठाउन सकिएन भने नयाँ ठाउँमा जानु पर्यो। नेपाली कामदारहरूले दुःख पाउनु भएन पैसा तिरेर भन्ने भएको हुनाले अब त्यो नआए पनि, सङ्ख्या नआए पनि त्यसले खासै असर गर्दैन। एक त किन गर्दैन भने यहीँ पनि रोजगारीको चाहिँ के भने एकदमै अहिले भूकम्प पछाडि रोजगारीको चाहिँ अवस्था सिर्जना भएको छ, यहीँ पनि काम पाइन्छ, त्यो कारणले पनि नगएको हुनसक्छन् साथीहरू। र अर्को पनि के भने यो वैदेशिक रोजगारीमा सङ्ख्या बढ्नु राम्रो कुरो पनि होइन, यो चाहिँ के भने मापदण्डको हिसाबले राम्रो पनि होइन, घट्नु राम्रै कुरो हो। तर त्यही कारणले फ्री भिसा र फ्री टिकटकै कारणले घटेको हो कि होइन भन्ने कुरो चाहिँ मूल्याङ्कन गरिहाल्ने व्यवस्था भएको छैन। 3 महिना पुरा भएपछि यसलाई चाहिँ एउटा चाहिँ के भने समीक्षा गरेर त्यसको अवस्था कारण भयो भने त्यसलाई कसरी के गर्ने अथवा अरू त्यसको विकल्प के गर्ने भन्ने विषयलाई हामीले चाहिँ अगाडि बढाउनुपर्छ होला।
हिजोसम्म भाषण र नारामा सीमित वैदेशिक रोजगार सुरक्षित, व्यवस्थित र मर्यादित बनाउने अभियान अब भने व्यवहारमा देखिन थालेको छ। त्यसैले सबैले आआफ्नो जिम्मेवारी बोध गरी बोली र व्यवहारमा एकरूपता ल्याएर गरिब निमुखा नेपाली विदेशी हुने नाममा ठगिने काम बन्द गर्नुपर्छ। कार्यक्रम रोजगारीका आवाजका लागि दिनेश लुइटेल, काठमाडौँ।